नमस्कार। तुलसीको दल कहिले राख्नुपर्दछ? धेरैजनाले सोधिरहनु भएको छ। एकादशीको दिनमा राख्ने हो कि अरू दिन पनि राख्नु मिल्छ कि कसरी राख्नुपर्दछ र 2081 सालमा चतुर्मासा शुभारम्भ कहिलेबाट हुँदैछ अनि तुलसीको दल कसरी राख्नुपर्दछ, मठमा अरू तुलसीहरू छन्, अब त्यो तुलसीहरू निकाल्न मिल्छ कि मिल्दैन, यी आदि सम्पूर्ण कुराको जानकारीका साथमा म उपस्थित भएको छु। म जीवन नेउपाने, हजुरहरू सबैजनालाई स्वागत छ। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालका माध्यमबाट फेसबुक, युट्युब र टिकटकका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। सर्वप्रथम त तुलसी यस्तो वृक्ष हो जहाँ सम्पूर्ण फुल, पात, बोट सबैमा औषधीय गुणले भरिपूर्ण भएको वृक्ष हो र विशेष गरेर भगवानको अवतारका रूपमा हामीले भगवान स्वयं साक्षात् प्रत्यक्ष भगवानका रूपमा हामीले तुलसाको पूजा गर्ने गर्दछौँ। तुलसाको पानी खानाले, तुलसालाई नमन गर्नाले, तुलसाको दर्शन गर्नाले हाम्रा सम्पूर्ण पापहरू, कल्मषहरू नाश हुने पुराणमा बताइएको छ। र विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले, हिन्दू संस्कारलाई मान्ने जति पनि हामी छौँ सबैले विशेष चतुर्मास मान्नुहुन्छ, तुलसीको दल राख्नुहुन्छ। अब तुलसीको दल राख्न लाग्नु भएको छ, कहिले कहिले राख्नुपर्दछ त्यसको तिथिमितिको बारेमा म केही पहिला हजुरहरूलाई जानकारी दिन्छु। विशेष गरेर 2081 सालमा विशेष निर्जला एकादशीको दिनमा हामीले तुलसीको दल राख्दछौँ। निर्जला एकादशी पनि 2 दिन रहेको छ। सबैभन्दा पहिला भनेको 2081 साल ज्येष्ठ शुक्ल एकादशी यानि कि निर्जला एकादशी असारको 3 गते परेको छ। पहिलो यो चाहिँ शैवहरूको लागि विशेष गरेर अघिल्लो दिन मान्ने गर्नुहुन्छ भने हामी जति पनि हिन्दू धर्म संस्कारलाई मान्ने, वैष्णव परम्परालाई मान्ने हामी जति पनि छौँ, हामी सबैले, हजुरहरूले, हामीले सबैले विशेष गरेर 4 गते एकादशी मान्नुपर्दछ। र विशेष गरेर निर्जला एकादशीको व्रत 4 गते रहेको छ भने तुलसीको दल राख्ने पनि हामीले 4 गतेको दिनमा तुलसीको दल राख्नुपर्दछ। विदेशतिर हुनुहुन्छ भनेदेखि जुन 18 तारिकको दिनमा हामी सबैले तुलसीको दल राख्न सक्दछौँ, तुलसीको दल राख्नुपर्दछ। अब सामान्य म हजुरहरूलाई तुलसीको दल कसरी राख्नुपर्दछ, केही मन्त्र छ कि छैन, हैन, तुलसीको त्यो बोटलाई निकाल्दाखेरि के गरेर निकाल्ने, यो पनि हजुरहरूलाई जानकारी प्रदान गर्दछु। सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्दछ त भन्दाखेरि सबैभन्दा पहिला त दल राख्ने कहाँ हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्दछ। एक नम्बरमा त मठमै राख्ने कि बाहिर राख्दा पनि हुन्छ भन्ने क्वेसन हुनसक्छ। के गर्नुपर्छ भनेदेखि सकेसम्म हामीले तुलसाको मठमा नै दल राख्नुपर्दछ। एउटा कता कता त्यो भनाइ आउँछ, त्यो बाहिर भएको तुलसी र तुलसीको मठमा भएको तुलसीमा केही भेद छ। हुन त तुलसी एउटै हो, भेद छैन त्यसमा, तर पनि त्यस्तो गाउँघरमा केही सामान्य चलन प्रचलनहरू कता कता सुनिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले तुलसीको दल राख्दाखेरि मठभित्रै राख्नुपर्दछ। अब तुलसाको मठमा तुलसा, पुरानो तुलसा हुनुहुन्छ भनेदेखि के गर्ने भन्दाखेरि हामीले बिहान स्नान गर्ने, एकादशीको दिनमा बिहान स्नान गरेर प्रातःकालमा भगवानलाई स्मरण गरेर नित्य गायत्री जप गर्नुहुन्छ या चाहिँ कुनै पनि इष्टको उपासना गर्नुहुन्छ। त्यो गरिसके पछाडि तुलसालाई उखल्नु पर्दछ। उखल्दाखेरि अरू केही जानिँदैन भने मन्त्र पढ्न जान्नुभएको छैन, अब कहाँबाट मन्त्र पढ्नुहुन्छ, त्यो मन्त्र पढ्न सक्नुहुन्न। तर के गर्ने भने अब मैले नयाँ दल राख्दैछु, हे भगवान् मलाई माफ गरिदिनु होला भनेर तुलसाको त्यो जो पुराना तुलसाहरू हुनुहुन्छ, जो सुकेका तुलसाहरू हुनुहुन्छ, डाँठहरू छन्, ती डाँठहरूलाई एकैचोटि है, छुट्टै छुट्टै होइन, एकैचोटि ओम नमो भगवते वासुदेवाय भनेर त्यहाँबाट उखल्नु होला। उखलेर अब मल हालेर, शुद्ध मल हालेर के गर्नुपर्ने हुन्छ, तुलसाको दल राख्नुपर्ने हुन्छ। तुलसाको दल राख्ने विधि म हजुरहरूलाई बताउँछु, कसरी राख्नुपर्दछ, के के गर्नुपर्छ। सबैभन्दा पहिला त हामीले निर्जला एकादशीको दिनमा विशेष गरेर निर्जला एकादशी नामैले थाहा हुन्छ कि सकेसम्म यो एकादशीको दिनमा जल पनि पान नगरिकन बस्नुपर्दछ व्रत। अब सकिँदैन, दुखी हुनुहुन्छ, बिमार हुनुहुन्छ, हैन, औषधि नखाइ नहुने त्यस्तो अस्वस्थ अवस्थामा हुनुहुन्छ भनेदेखि ठिक छ, त्यसमा फलाहारको व्यवस्था छ। अनि सक्दै सक्नुहुन्न, एकदमै गाह्रो छ भनेदेखि शुद्ध आहारको व्यवस्था छ। तर एकादशीको दिनमा हामीले झुक्किएर पनि अन्नमध्ये चामललाई निषेध गरिएको हुनाले चामल खान हुँदैन। जहाँबाट हेर्दै हुनुहुन्छ चामल विशेष नियम हो। हामीले के बुझ्नु जरुरी छ भने हामीले चामल नखाइकन अरू जे जे शुद्ध सात्विक आहार गरे पनि हामीले चामल मात्रै पनि छोड्यौँ भनेदेखि हाम्रो शरीरको पाचन प्रक्रियालाई पनि विशेष प्रभाव हुन्छ, विशेष राम्रो हुन्छ। 15-15 दिनमा यो एउटा नियम पनि हो र तुलसा भगवान विष्णुको लागि पनि एकदम प्रसन्न हुनुहुन्छ र एकादशीको दिनमा यो कुरालाई चाहिँ हामीले विशेष ध्यानमा राख्नुपर्ने हुन्छ। र अब दल राख्न लाग्नु भएको छ भने सबैभन्दा पहिला त हजुरले स्नान अवश्यमेव गर्नुपर्ने हुन्छ। स्नान गर्नुहोला। स्नान गरिसके पछाडि नित्य कर्म गर्नुपर्छ। अब स्नानको विधि छ है। स्नान हामीले सामान्य घरमा गरेको स्नानभन्दा कुवातिर गएर गरेको स्नान त्यसको दशौँ गुणा फल मिल्छ। सामान्य कुवाहरू या चाहिँ मूलहरूमा गएर गरेको स्नानभन्दा गङ्गादी नदीमा गरेको स्नान त्यसको हजारौँ गुणा फल मिल्छ। त्यो भएका कारणले गर्दाखेरि गङ्गादी नदीको समीपमा हुनुहुन्छ, गङ्गादीको समीपमा हुनुहुन्छ भने गङ्गादीमा गएर स्नान गर्नुहोला। सम्भव छैन भने घरमै पनि जस्तो सम्भव छ त्यसै गरी पहिलो नम्बरमा स्नान गर्नुहोला। अनि स्नान गरिसके पछाडि शुद्ध वस्त्र धारण गर्नुपर्दछ। नलगाएका धोएका कपडाहरू धारण गर्ने, शुद्ध धारण गरिसके पछाडि भगवानलाई स्मरण गर्ने र आफ्नो नित्य पूजा गर्ने। अनि तुलसाको दल राख्दाखेरि मन्त्र के पढेर राख्ने भन्दाखेरि अरू हजुरहरूले मन्त्र पढ्न सक्नुहुन्न, ठिकै छ। ओम नमो भगवते वासुदेवाय हामी सबैजनाले भन्न सक्छौँ। यो सहज मन्त्र छ, सजिलो मन्त्र छ। यो मन्त्र हजुरहरूले पढ्ने र पढ्दै पढ्दै तुलसाको दल राख्ने र सकिन्छ भने दिनभरि उपासना गर्ने, भगवानलाई स्मरण गर्ने, निराहार व्रत बस्ने, जल पनि पान नगरिकन बस्ने। सकिँदैन, सम्भवै छैन, एकदम गाह्रो स्थितिमा हुनुहुन्छ भने ठिक छ, शुद्ध भोजन गर्ने, तर अन्नमध्ये चामललाई ग्रहण नगर्ने। यसरी उपासना गर्नुहोला र दल राख्नुहोला। अब चतुर्मासा शुभारम्भ हुँदैछ। अर्को एकादशीबाट विशेष हामीले 4 महिनाभरि भगवानको उपासना, भगवानका विधिहरू, भगवानका लीलाहरूलाई श्रवण गर्नेछौँ र साथमा विशेष गरेर हामीले एकादशीको दिनमा विशेष सोध्नु भएको छ। आज मैले तिथिको मात्रै जानकारी दिँदैछु, कति कति राख्नुपर्दछ। हजुरहरू नभुलिनु होला, नझुक्किनु होला। जसले जे जे भने पनि हामीले असारको 4 गते, हजुरहरू सबैजनाले थाहा पाइसक्नु भएको छ, असारको 4 गतेकै दिनमा तुलसीको दल राख्नु पर्दछ है। हजुरहरूले जान्नुहोला। अरू दिन विशेष अब त्यस्तो समस्या छ, जुठो सुत्केरो छ या चाहिँ केही समस्याहरू भएको छ भनेदेखि अर्को एकादशीमा हजुरहरूले अरू तुलसाको दल जसले राख्नु भएको छ त्यहाँबाट लिन पनि सक्नुहुन्छ। नभएदेखि शुद्ध भएर स्नानादि गरेर तपाईँले बिहान प्रातःकालमा बिहिबारको दिनमा या सोमबारको दिनमा तपाईँले दल राख्न सक्नुहुन्छ, त्यसरी राख्न पनि सक्नुहुन्छ। तर एकदमै राम्रो भनेको चाहिँ 4 गते एकादशीकै दिनमा, निर्जला एकादशीको दिनमा दल राख्नुभयो भने त्योभन्दा राम्रो उत्तम साइत अरू कुनै पनि छैन। दल राख्दाखेरि कतिखेर राख्ने भन्ने कुरा धेरैले सोध्नु भएको छ। मैले यहाँ टाइमको बारेमा पनि केही बताउँदैछु। बिहान लगभग तपाईँले सकिन्छ भनेदेखि 5 बजेर 32 मिनटको टाइममा तपाईँहरूले तुलसीको दल राख्नुहोला है। बिहान 5 बजेर 32 मिनटको टाइममा तपाईँहरूले तुलसीको दल राख्नुभयो भने त्यो एकदमै राम्रो रहन्छ। किनभने एकादशी थोरै मात्रै भएका कारणले गर्दाखेरि टाइममा बिहानै प्रातःकालमा नै तपाईँहरूले तुलसीको दल राख्नुभयो भने त्यो एकदमै राम्रो साहित र शुभ लग्न भएको कारणले गर्दाखेरि त्यो 5 बजेर 32 मिनट जाँदाखेरि तपाईँहरूले तुलसीको दल राख्नुहोला। र विशेष नियमहरू के के पालना गर्नुपर्छ, एकादशीको संक्षिप्त कथा पनि म राख्नेछु र त्यो कथाहरू पनि हजुरहरूले सुन्नुहोला। र एकादशी निर्जला एकादशीमा कसरी उपासना गर्ने, कसरी भगवानको पूजा गर्ने यी आदि कुराहरूको पनि जानकारी म राख्नेछु, त्यो पनि हजुरहरूले हेर्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ, पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने हजुरहरू सबैजनालाई हाम्रो सानो परिवारमा स्वागत छ। सब्सक्राइब गर्नुहोला र टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ फलो गर्नुहोला। जय श्री राम।